स्वर्गीय पूजा की जय। सरकार कहाँ लगा सके? स्वर्गीय पूजा की जय। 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 स्वर्गीय नाम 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 की जय। स्वर्गीय सनातन की जय। स्वर्गीय हिन्दू की जय। हिन्दू सनातन की जय। हिन्दू सनातन की जय। हिन्दू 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 सनातन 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 की जय।
अलिक जोरसे जय कहिदिनु।
आजको अनि भैया अनि बाबु बाबु चाहिँ मम्मीके अनि बुवाके सबको चाहिँ आज दिनभर चाहिँ आज घर परला। आज चाहिँ हमरे यी स्वर्ग पूजा हे अपन चाहिँ 7000 दिनसम्म पूजा कैसकली र अब हमनके कन्या बाँकी, टीका लगैना बाँकी छ र प्रसाद कन्यान खवैना बाँकी बावै। र अब हामीले जति पनि हाम्रो यो शिवस्वर्गीय धाममा चारजनालाई प्रसाद मात्रै मलाई पुग्दैन, धेरैभन्दा धेरै प्रसाद जति पाए उति नै मलाई राम्रो पनि लाग्छ, खुसी पनि लाग्छ। अब हामीले धेरै हामीले प्रसाद खान्थ्यौँ, यो थानमा दर्शन गर्ने अरू के नानी बाबुहरूले खान्थ्यौँ। अब हामीले दायाँ बायाँ यतातिर दोस्तहरूलाई खबर दिएर हामीले खिर, जुन पुरी, जुन हाम्रो जुन प्रसाद छ, हामीले त्यो प्रसाद सबलाई बाँड्न पर्छ, सबलाई खान पर्छ। किनकि प्रसाद जति हामीले खुवाउन सके र एउटा उठानै छ, ठुलो नै हाम्रो अन्न प्रसाद हो, अन्न प्रसाद हो र अन्न मुठी दान हो भनेर हामीले अब एउटा बुझेछु मैले। तपाईँहरूले आज पुर्खाको मुठी अन्नदान आजैदेखि यसलाई एक एक मुठी दान यसैमा हालिदिनुहोस् एउटा पेप्रीमा। ल, कसको कसको चामल छ यस्तो गरेर। ल, मुठी अन्नदानले, मुठी अन्नदानले सबै भक्तजनहरूले जति खाए मुठी तपाईँहरूले लाई मुठी अन्नदानले
चाउर लिएर तो वो चीज निकलेगा ना, वो तो गलत चीज हो।
त्यसो राखिदिनुहोस्। ल, आफ्नो आफ्नो बाजेको नाममा ल। ल। चामल काटिदिनुहोस्। मुठी अन्नदान, भोग लागल, हेर्नु न, भोग लागल, पियास लागल, मुठी अन्नदान, शिव सबै धाम, जय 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 जयकार। हजुरलाई राम, हजुरलाई रक्षा, मुठी दानले करिहै धन्य धन, तिथि है धन्य धन, दिनै शान्ति शान्ति। जय होस्, जय होस्, यो मुठी अन्नदान। यसो गर्नुहोस्। अनि त्यसमा एउटा बौलामा राख्नुहोस् न मुठी अन्नदान। तपाईँहरूले आफ्नो घरमा चाहिए भने मुठा अन्नदानले तपाईँहरूले दान गर्दै यस्तै मुठी अन्नदान गर्दै तपाईँहरूले गर्नुहोस् अनि घरमा पनि निकालेर तपाईँहरूले सुख सबै ठाउँमा त तपाईँहरूले यहाँमा लाखौँ मान्छे आएर मुठी अन्नदान खाइराखेको छ। अब तपाईँहरूले गर्नुहोस्। मुठी अन्नदान, मुठी अन्नदान, ए मुठी अन्नदान, मुठी अन्नदान। कर्म में लिखा है दान, मुठी अन्नदान। आफ्नो पुर्खाको दान हो है यो। मुठी अन्नदान, मुठी अन्नदान, यो हो पुराण। कि मुठी अन्नदान, मुठी अन्नदान, मुठी अन्नदान, कि मुठी अन्नदान। कि कर्म में लिखल, कर्म में लिखल, मुठी नयन। कि जति अन्न कम, जति अन्न कमाएछि, मुठी अन्नदान, कि मुठी अन्नदान, कि मुठी रे निकाल्बो, मुठी अन्नदान, कि शिव सबै धाम, शिव सबै धाम, कि शिव शिव नाम। अब आज दिनभरि भक्तजन आज शिव मुजल, मुजल आज अपन अन्नदान आज अपन शरीर उद्धार करके मन बन के आप सबेर आज भोजन प्रसाद देके, भोजन प्रसाद रक्षा करके, आपन घर में सुख शान्ति रक्षा र घर वरिपरि कुनै कष्ट भी छोड़ के, कभी कुनै पीड़ा भी छोड़ के जायो। सबै भक्तजन खुसी हुनुहोला, राजी हुनुहोला, खुसी हुनुहोला, राजी हुनुहोला, खुसी हुनुहोला, जय जय गर्नुहोला, जय जय गर्नुहोला। चिने चुनी, चिने चुनी रक्षा, खुसी हुनुहोला, राजी हुनुहोला। कि जय होस्, कि जय होस्, कि जय भक्तजन, कि जय भक्तजन, कि जय जय भक्तजन, कि जय भक्तजन, कि जय भक्तजन। कि ठान खुसी हुनुहोला, खुसी हुनुहुन्छ कि नाइ? खुसी हुनुहुन्छ कि नाइ?
धाम शिव धाम सबैलाई राम, शिव धाम सबैलाई राम, विश्वलाई शान्ति, विश्वलाई रक्षा, विश्वलाई रक्षा, विश्वलाई रक्षा, सत्य सत्य भगाऊ कोरोना भाइरस, सत्य सत्य भगाऊ कोरोना भाइरस। अब कोरोना भाइरस भाग्छ, भागिसकेको छ। सत्य सत्य भन्न हे भैरव देउता, खुसी हुनुहोला, राजी हुनुहोला, खुसी हुनुहोला, राजी हुनुहोला। पुराण भैरव देउता, पुराण भैरव देउता, लैजाऊ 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 लैजाऊ, हे पुराण भैरव, हे पुराण भैरव, लैजाऊ लैजाऊ लैजाऊ, हे पुराण भैरव, हे पुराण भैरव, हे पुराण भैरव, हे पुराण भैरव, लैजाऊ लैजाऊ लैजाऊ, लैजाऊ लैजाऊ लैजाऊ, लैजाऊ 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 लैजाऊ, हे भैरव देउता, हे भैरव देउता, हे भैरव देउता की जय, हे भैरव देउता की जय, खुसी हुनुहोला, हे भैरव देउता की जय, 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 हे भैरव देउता की जय होस्। भैरव देउतालाई नेपालबाट सबैको शान्ति, रक्षा, कल्याण लगायत यो विश्वको एउटा मानव कामहरूको पनि भैरव देउतालाई अब छिटोभन्दा छिटो सबै यो विश्व शान्ति बोलिसक्नु भएको छ। धेरैभन्दा धेरै अब हाम्रो विश्व शान्ति पनि हुन्छ। र हामीले सम्पूर्ण हामीले आज जुन दिनभरि हामीले यो स्वर्गीय पूजाको लागि खटाएको हाम्रो भक्तजन कोहलपुरबाट र दाङबाट र सम्पूर्ण हाम्रो राप्ती गाउँपालिकाबाट आएका र हाम्रो पाहुनाहरू लगायत सम्पूर्णलाई म आफ्नो व्यक्तितर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले आज शिवशक्ति धामबाट पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस कारणले सबैले नभुल्नुहोला, शिवजीले स्वर्गीय पूजा लगाइदिनु भएको छ भनेर तपाईँहरूले घरमा एउटा फोटो राखेर पनि तपाईँहरूले पूजापाठ गर्नुहोला। सबभन्दा ठुलो हाम्रो आज पूजा गर्ने हामी सिकौँ र अरूलाई सिकाउँ। मैले पनि के कुरा थाहा थियो र, तर मैले आजसम्मका 4-5 लाख जनतालाई मैले आज यस्तै जाँदाखेरि दीपक धूप बत्ती बाल्न देख्दाखेरि मेरो यो आत्मा सलक्क माथि जान्छ। म खुसी हुन्छु कि कति उहाँहरूले एउटा दीपकमा आफ्नो मन सोध्छु। मैले यस्तै मेरो चाहिँ कति मैले नजानेको मानव हो, उस्तै उहाँले आज मैले उहाँको कारणमा मैले म खुट्टा टेकिएँ भने मेरो आवाज के अरे चाहिँ आवाज सुन्यो भने तपाईँहरूको एउटा आवाजले तपाईँहरूको पीडा, तपाईँहरूको कष्ट, तपाईँहरूको धनधान्य, तपाईँहरूको भरिपुरी, तपाईँहरूको पक्कै तपाईँको पुग्छ। आज तपाईँले धेरै करोड मान्छेलाई मैले पुऱ्याइसकेको छु। हजुरहरूले पनि अब ढुक्क हुनुहोला, राम्रो हुनुहोला। मेरो तर्फबाट जय श्री राम, जय राधे, जय भोलेनाथ, जय मुक्तिनाथ, जय सौराकोट, जय चाहिँ अनि बागेश्वरी, बगेश्वरी, अनि जय बुद्ध भगवान, जय कैलाश प्रभु, जय कैलाश पर्वत, जय गोवर्धन पर्वत, जय भोलेनाथ, जय चाहिँ प्रभु लुकामारी, जय यहाँका अनि सन्तोषीमा, दुर्गामा, अनि यहाँका भैरव, जय जय भन्दै मैले आफ्नो एउटा शब्द यहाँ तपाईँहरूको आत्मा प्राणमा दिँदै अब म चाहिँ यहाँबाट, यो मण्डपबाट म अब साइड बन्द गर्दैछु। सबैलाई फेरि एकचोटि सबै भक्तजनलाई रक्षा कल्याण दिँदै, जय जयकार दिँदै, उहाँका सुख शान्तिमा सुखै सुखै बितोस् भनेर भन्दै मैले चाहिँ अब जय होस्, जय होस्, जय होस् भन्दै, अब जय होस्, जय होस् भन्दै, जय होस्, जय होस्।
सानो।